यही 2080 मङ्सिर 27 गतेसम्मका लागि मास्टर्स डिग्रीको इन्ट्रान्सको अन्तिम म्याद भन्दै त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय र मानविकी तथा सामाजिक शास्त्र संकायद्वारा प्रकाशित सूचना संशोधन भई मास्टर्स डिग्रीको इन्ट्रान्सका लागि म्याद थप गरिएको छ। साथीहरू, आउनुहोस् आजको भिडियोमा यसबारे चर्चा गर्नेछु र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ यो सूचनातर्फ। सबैभन्दा पहिले म त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय डिनको कार्यालयद्वारा स्नातकोत्तर तह एमएड र एमएसएसईडी कार्यक्रमको भर्ना सम्बन्धी संशोधित सूचनाको बारेमा तपाईहरूलाई जानकारी दिन्छु। शैक्षिक सत्र 2080-81 का लागि सेमेस्टर प्रणालीमा आधारित स्नातकोत्तर तह एमएड एन्ड एमएसएसईडी कार्यक्रम प्रथम सेमेस्टरका लागि भर्ना तथा कक्षा सञ्चालन सम्बन्धी पूर्व निर्धारित कार्यक्रम संशोधन गरी देहाय बमोजिम कार्यतालिका निर्धारण गरिएको हुँदा सम्बन्धित सबैलाई सूचित गरिन्छ भनेर यसरी सूचना हिजो मात्रै प्रकाशन गरिएको हो। आवेदन फारम बुझाउने अवधि पौष 15 गतेसम्म छ। अब यो संशोधित तालिका अनुसार आवेदन फारम बुझाउने अवधि पौष 15 गतेसम्म छ। प्रवेश परीक्षा 2080 पौष 17 गते मङ्गलबार दिउँसो 1 बजेदेखि 3 बजेसम्म हुनेछ। अब तपाईँले इन्ट्रान्सका लागि पौष 15 गतेसम्म आवेदन फारम भर्न सक्नुहुनेछ र 17 गते भने इन्ट्रान्स एक्जाम हुनेछ। नतिजा प्रकाशन 2080 पौष 20 गते हुनेछ। भर्ना 2080 पौष 21 गतेदेखि 29 गतेसम्म रहनेछ। कक्षा सञ्चालन 2080 माघ 2 गतेदेखि। आवेदन फारम विद्यार्थीहरूले भर्ना हुन चाहेको क्याम्पस कलेजमा सम्पर्क गरी अनलाइन मार्फत बुझाउनु पर्नेछ भनिएको छ। म्याद नाघी आएको आवेदन फारम उप कुनै कारबाही हुने छैन। अब यो अनलाइन मार्फत के कसरी आवेदन दिने त्यसबारेको शिक्षाशास्त्र संकाय र मानविकी तथा सामाजिक शास्त्र संकाय दुईटैका लागि छुट्टा छुट्टै आवेदन यहाँले दिनुपर्ने हुन्छ। तपाईँले शिक्षाशास्त्र संकाय अन्तर्गत अथवा एमएड अथवा एमए के का लागि हो त्यो तपाईँले यो डिनको कार्यालय अन्तर्गत छुट्टा छुट्टै वेबसाइटहरू छ, त्यस सम्बन्धी भिडियो सामग्री मैले यसभन्दा अघि नै बनाएर तपाईँहरूमा सार्वजनिक गरिसकेको छु र ती दुवै भिडियोहरूको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा यहाँले देख्न सक्नुहुन्छ। त्यहाँबाट सिधै हेरेर अनलाइन आवेदनको सम्पूर्ण प्रक्रियाबारे जानकारी लिन सक्नुहुनेछ र आवेदनको प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। प्रवेश परीक्षा शुल्क यो 1500 नै छ। डबल दस्तुरको यसमा म्याद तोकिएको छैन। सिधै पौष 15 गतेसम्मका लागि सिङ्गल दस्तुरमै यहाँले आवेदन पेश गर्न सक्नुहुनेछ, शुल्क बुझाउन सक्नुहुनेछ। प्रवेश परीक्षा केन्द्र सम्बन्धी जानकारी यस संकायको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेर यसरी शिक्षाशास्त्र संकाय डिनको कार्यालय बल्खुद्वारा यो सार्वजनिक गरेको सूचना तपाईँहरूलाई देखाएँ। अब यसपछि मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालय बल्खु काठमाडौँद्वारा प्रकाशित यो सूचना हेरौँ। 2080 मङ्सिर 25 गते प्रकाशित सूचना हो। स्नातकोत्तर तथा अधिस्नातक तह एमए एन्ड पिएचडीमा नयाँ भर्ना विद्यार्थी सम्बन्धी यो म्याद थप गरेको सूचना भनेर यसरी राखिएको छ। यो फारम भर्ने समयावधि 2080 साल मङ्सिर 25 गतेसम्म रहेकोमा 2080 साल पौष 24 गतेसम्म थप गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। पौष 24 गतेसम्मका लागि अनलाइन मार्फत यहाँले इन्ट्रान्सका लागि आवेदन पेश गर्न सक्नुहुनेछ। यो अनलाइन आवेदनको प्रक्रिया सम्बन्धी भिडियो सामग्रीबारे मैले अघि पनि यहाँलाई निवेदन गरेँ, त्यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट तपाईँले त्यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। आवेदनका लागि न्यूनतम योग्यता सम्पूर्ण यो विवरणहरू यहाँले हेर्नुहोला। आवेदन फारम भर्ने समयावधि हेरौँ। 2080 साल पौष 24 गते राति 12 बजीसम्म र दोब्बर दस्तुरमा पौष 26 गते राति 12 बजीसम्म यो समयावधि तोकिएको छ। पौष 24 गतेसम्म सिङ्गल दस्तुर यो 12 बजे रातिसम्म भने दोब्बर दस्तुर पौष 26 गते राति 12 बजेसम्म डबल दस्तुरमा म्याद रहेको छ। आवेदन दस्तुर 1500 नै छ। अब यसरी ई सेवा तथा खल्ती मार्फत यहाँले पे गर्न सक्नुहुनेछ तोकिएको शुल्क। अब बाँकी कुराहरू यस सम्बन्धी भिडियो यसभन्दा अघि नै मैले तपाईँहरूमाझ राखिसकेको छु, यसमा डिटेलमा जानु आवश्यक छैन। अब यसको केही परीक्षा तालिका भने यहाँ फेरबदल भएको छ। प्रवेश परीक्षाको नतिजा प्रकाशन 2080 साल माघ 4 गते हुनेछ र नियमित कार्यक्रमहरूको 2080 साल माघ 5 गते, विद्यार्थी भर्ना 2080 साल माघ 10 गतेसम्म र कक्षा सञ्चालन 2080 माघ 11 गतेदेखि हुनेछ भनिएको छ। यसरी शिक्षाशास्त्र संकाय र मानविकी तथा सामाजिक शास्त्र संकायले मास्टर्स डिग्रीको इन्ट्रान्समा आवेदनका लागि समयावधि थप गरेको यो सूचना सम्बन्धी जानकारी तपाईँहरूलाई दिएँ।
यदि तपाईहरुको मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला र त्यसको रिप्लाई गर्ने प्रयास म अवश्य गर्नेछु। अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईहरुमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।